नमस्कार। कान्स फिल्म फेस्टिभलमा सहभागी हुन फ्रान्सको पेरिस पुगेकी नेपाली सिनेमाकी चर्चित नायिका प्रियंका कार्कीको पहिरन र स्टाइलमा नायिका प्रियंका चोपडाको जस्तै भएको भन्दै किन भइरहेको छ ट्रोल र फ्रान्सको कान्समा पुगेर प्रियंका कार्कीले के के गरेकी छन्, आजको हिट नेपालमा हामी तपाईँलाई यो बारेमा जानकारी दिँदैछौँ। आजको हिट नेपाल विशेष छ, तपाईँको लागि पनि आजको हिट नेपाल विशेष हुनेछ। त्यस कारणले गर्दा तपाईँले हिट नेपालको यो पुरा भिडियो हेर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नेपाली सिनेमाकी चर्चित नायिका प्रियंका कार्की, जो विशेष गरी पछिल्लो समयमा सिनेमामा काम भन्दा पनि उनको आफ्नै विभिन्न खालका कुराहरूले चर्चामा छिन्। तर नायिका प्रियंका कार्कीको एउटा राम्रो विशेषता के छ भने उनी हरेक पटक केही न केही नयाँ कोसिस गर्न चाहन्छन् र उनले गरी पनि रहेकी छन्। उनै नायिका प्रियंका कार्की यति बेला फ्रान्सको राजधानी पेरिसमा छिन् र उनी फ्रान्सको राजधानी पेरिसमा जानुको मुख्य कारण भनेको फ्रान्समा चलिरहेको कान्स फिल्म फेस्टिभल हो। दर्शकवृन्द, कान्स फिल्म फेस्टिभल विश्वको सबैभन्दा पावरफुल फेस्टिभलको रूपमा मानिन्छ र पावरफुल फेस्टिभलको रूपमा मानिएको फ्रान्सको पेरिसको कान्स फिल्म फेस्टिभलको यो 72औं संस्करण हो, जहाँ बलिउडका चर्चित कलाकारहरू पनि सहभागी भइरहेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, फ्रान्सको पेरिसमा जारी 72औं संस्करणको कान्स फिल्म फेस्टिभलमा सहभागी हुन नेपाली नायिका प्रियंका कार्की पनि त्यहाँ छिन्। उनले त्यहाँ आयोजना भएको विभिन्न कार्यक्रममा भाग पनि लिइरहेकी छन्। नायिका कार्कीले सोमबार बेलुकी आयोजना भएको ओल्ड पिस नाइट कार्यक्रममा सहभागिता जनाएकी छन्। भिल्ला अक्सिजनमा आयोजित यो कार्यक्रममा प्रियंकाले गाउन लगाएकी थिइन्। उनी गाउनमा आकर्षक देखिन्। ज्याक्सन फाउन्डेसनले आयोजना गरेको यो कार्यक्रममा इजिप्टकी महारानी पनि उपस्थित भएको प्रियंकाले जानकारी दिएकी छन्। रिचार्ड निसनले सञ्चालन गर्दै आएको एडभेन्चर्स अफ ह्युम्यानिटी र ज्याक्सन फाउन्डेसनले ओल्ड पिस नाइट आयोजना गरेको थियो। नायिका कार्कीले रेड कार्पेटमा आफू उपस्थित हुने भनेर हिजो बताएकी थिइन्, तर उनी अहिलेसम्म रेड कार्पेटमा हिँडेको तस्बिर भने बाहिर आएको छैन। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायिका प्रियंका कार्कीले विशेष गरी कान्स फिल्म फेस्टिभलमा सहभागिता जनाउनुभन्दा अगाडि आफूले केही कुराहरू नेपालमा राखेर गएकी थिइन्। पत्रकारहरूसँग कुराकानी गर्दै उनले कान्स फिल्म फेस्टिभल आफ्नो लागि विशेष भएको र आफूले कान्स फिल्म फेस्टिभलमा पुगेर नेपाललाई चिनाउने भनेर पनि बताएकी थिइन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, कान्स फिल्म फेस्टिभलमा उनी पुग्नुको मुख्य कारण कसरी बताइएको छ भने, मलाई कान्सको टिमबाट निमन्त्रणा आएको हो, यहाँ आफै प्रवेश पाइँदैन, कान्सका सदस्य नै मलाई भेट्न आउनु भएको थियो, मेरो इन्स्टाग्रामको सक्रियता हेरेपछि उहाँहरूले मलाई निमन्त्रणा गर्नुभएको हो भनेर प्रियंकाले भनेकी छन्। त्यसै गरी उनले भनेकी छन्, यो मेरो लागि मात्र होइन, नेपालकै लागि पनि महत्त्वपूर्ण छ, किनकि त्यहाँ म कुनै नेपाली फिल्मको सोमा मात्र उपस्थित हुन जान लागेकी होइन। म मे 20 देखि मे 24 सम्म हुने विभिन्न कार्यक्रममा सहभागिता जनाउनेछु। उनले बताएअनुसार उनी रोयल गाला डिनरमा पनि सहभागी भएकी छन्। यो सुन्दा सामान्य लाग्ला, तर यसमा विश्वका निकै नै चर्चित सेलिब्रेटीहरूलाई निमन्त्रणा गरिएको हुन्छ। बलिउडदेखि हलिउडका कलाकारसँग मेरो यो डिनर पार्टीमा भेट हुनेछ भनेर पनि उनले भनेकी छन्। तर अहिलेसम्म प्रियंका कार्कीको कुनै बलिउडका कलाकारसँग भेट भएको तस्बिर भने सार्वजनिक भएको छैन। प्रियंकाले आफू कान्समा जानुभन्दा अगाडि आफू त्यहाँ जाँदैछु भन्ने कुरा आफूलाई नै अझै विश्वास नभएको भनेकी छन्। उनले भनेकी छन्, मलाई विश्वास छ मैले नेपाललाई विश्वमा चिनाउनेछु, साथमा म नेपाल र नेपाली कल्चरको पनि राम्रो प्रचार त्यहाँ गर्नेछु। अहिले बलिउडका सामान्य कलाकार पनि कान्समा उपस्थित हुन थालिसकेका छन्। मैले ढोका खोलेकी हुँ, म त अब हरेक वर्ष यो फेस्टिभलमा सहभागी हुनेछु, अरू कलाकार पनि सहभागी हुने वातावरण बनाउनेछु भन्ने आशा लिएकी छु भनेर प्रियंकाले भनेकी छन्। र उनले त्यहाँ आफू पुग्दा लगाउने ड्रेसको बारेमा पनि भनेकी छन्, नेपाल पनि आधुनिक ड्रेसमा पछि छैन भन्ने खालको डिजाइनमै मैले तयार पारेकी छु, साथमा नेपालको संस्कृति झल्कने पहिरन पनि तयार भएको छ भनेर उनले भनेकी छन्। दर्शकवृन्द, र तपाईँले जानकारी गरौँ, नायिका प्रियंका कार्की यो कान्समा पुग्ने पहिलो नेपाली नायिका हुन्। योभन्दा अगाडि दीपक रौनियार, त्यस्तै गरी अञ्जली लामाहरू पनि यो कान्स फिल्म फेस्टिभलमा सहभागी भइसकेका छन्। तपाईँलाई हामीले जानकारी गरायौँ। तर यति बेला नायिका प्रियंका कार्कीको एउटा ट्रोल भने निकै बनिरहेको छ। उनी कान्स फिल्म फेस्टिभलमा सहभागी भइरहँदा उनको ट्रोल बनेको छ। प्रियंकाले आफू कान्समा पुगेको भनेर जानकारी गराउँदै गर्दा उनी फ्रेस भएर हरियालीसँगै रमाइरहेको तस्बिरहरू पनि सार्वजनिक भएका थिए र उनी हरियालीसँग रमाइरहेको तस्बिर सार्वजनिक हुँदा उनको जुन स्टाइलको तस्बिरहरू सार्वजनिक भए, जुन तरिकाको उनले पोसाक लगाइन्, जुन तरिकाको उनको फ्रेसनेस देखियो, त्यस्तै खालको फ्रेसनेस र त्यस्तै खालको पोजमा नायिका प्रियंका चोपडा, जो हलिउड र बलिउडकी चर्चित नायिका हुन्, उनले पनि त्यस्तै तस्बिर खिचाएर पोस्ट गरेकी थिइन्। तपाईँलाई जानकारी गराउँ, तपाईँलाई हामीले यहाँ तस्बिर पनि देखाइरहेका छौँ। नायिका प्रियंका चोपडाको स्टाइल कपी गर्न खोजेको भनेर पनि उनको ट्रोल बनिरहेको छ। केही ट्रोल ग्रुपहरूले चाहिँ प्रियंका कार्कीको कपी प्रियंका चोपडाले किन गरिरहेकी छन् भनेर पनि बताएका थिए। दर्शकवृन्द, भने उनले लगाएको एउटा नयाँ पहिरन जुन एकदम बुट्टेदार छ, त्यसको पनि उनले कपी गरेको भनेर कुरा आइरहेको छ र यो कपी बलिउडकी नायिका दीपिका पादुकोणसँग कपी गरेको भनेर पनि कुरा आएको छ र बलिउडकी नायिका दीपिका पादुकोणले चाहिँ प्रियंका कार्कीको किन कपी गरिरहेकी छन् भनेर ट्रोलहरू बनिरहेका छन्। तपाईँलाई के लाग्छ, प्रियंकाको जुन स्टाइल र प्रियंका चोपडाको जुन गाडीभित्र बस्दाको स्टाइल, सिसामा उनले जुन खालको पोज दिएकी छन् प्रियंका चोपडाले, त्यो खालको स्टाइल नायिका प्रियंका कार्कीमा पनि देखिएको छ। प्रियंका कार्की प्रियंका चोपडाको कपी गरिरहेकी छन्, अझ भनौँ उनी त्यसलाई फलो गरिरहेकी छन् वा के गरिरहेकी छन्, उनलाई फलो भन्न सकिन्छ या त्यसलाई कपी भन्न सकिन्छ? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा नायिका प्रियंका कार्कीको कान्स फिल्म फेस्टिभलको उपस्थितिको बारेमा हामी तपाईँलाई जानकारी गरायौँ। तपाईँलाई हामी अर्को रिपोर्टमा अझ भनौँ प्रियंका कार्कीको नयाँ अपडेटहरू कान्समा के भइरहेको छ यसको पनि जानकारी गराउनेछौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।